नमस्कार, निर्वाचन एक्सप्रेसमा स्वागत छ। म कोमल शेरचन। दर्शकबिन, भदौ 23 र 24 गते भएको आन्दोलनले ल्याएको परिवर्तनपछि अब 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। अहिले जेनजी आन्दोलनपछिको निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको अवस्था छ। विशेष परिस्थितिमा हुन गइरहेको यो निर्वाचनको वातावरण कस्तो छ त? यो निर्वाचनमा राजनैतिक दलहरू र मतदाता कति उत्साहित छन्? निर्वाचनपछिको परिस्थिति कस्तो होला भन्ने विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ राजनैतिक विश्लेषक उद्धव प्याकुरेललाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब सुरुवात यो बिहिबार 2 दिनपछि मात्रै प्रतिनिधि सभा निर्वाचन हुँदैछ। एउटा विश्लेषकको हिसाबले यो निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले अहिले ब्याकग्राउन्डमा भन्नुभयो जस्तै जसरी भदौ 23 र 24 गते जुन मुभमेन्ट थियो, भोलिपल्ट 24 गते जुन एउटा आततायी परिस्थिति पछि गुज्रेर यो सरकार बन्दै गर्दाखेरि निर्वाचन घोषणा हुँदा धेरैले पत्याएको थिएनन् निर्वाचन हुन्छ भन्नेमा, र धेरैलाई के पनि लागेको थियो भने यो निर्वाचनको लागि निर्वाचन किन भन्ने पनि लागेको थियो त्यो बेलाको उसमा, होइन। तर आजको परिस्थितिमा आउँदाखेरि जुन एउटा स्थिति देखिएको छ आज, होइन, त्यसमा चाहिँ मलाई लाग्छ नेपाली जनताले लोकतन्त्रको लागि यो निर्वाचन एउटा महत्त्वपूर्ण कडी हो भन्ने ठानेर चाहिँ अरू बेलाको भन्दा यसपालि चाहिँ दुई तिनवटा कुरा राम्रो भएको छ। जस्तो निर्वाचनको सन्दर्भमा 48 पछिका सबै निर्वाचनहरू हामीले देखेका, अलिअलि जानेका, बुझेका, बुझ्न खोजेका निर्वाचनहरू हेर्नुहुन्छ भने एउटा न एउटा सङ्गठित राजनीतिक शक्तिले चाहिँ बहिष्कार गर्थ्यो। यसपालिको इलेक्सन चाहिँ झन् कस्तो हो भने कसैले पनि बहिष्कार गरेको सङ्गठित फोर्सले जो दलको रूपमा उभा छ त्यसले बहिष्कार गरे सूचना अहिलेसम्म तपाईँसँग छैन। दोस्रो, चुनावकै बिचमा कतिपय ठाउँमा हिंसा भड्किने यताउता हुने सन्दर्भ थियो। यसपालि त्यस्तो हिंसा काहीँ एकदमै छिटपिट नगिनिने एक दुई अब इलेक्सनको बेला एक दुई ठाउँ पिटापिट हुने बाहेक चाहिँ त्यो प्रकारको हिंसा पनि भड्केको अवस्था छैन। यी सबै कुरालाई हेर्दाखेरि चाहिँ र यो सरकारले जुन कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट अन्तर्गत चाहिँ कमसेकम प्रधानमन्त्रीको जुन लगनशीलता चुनावप्रति थियो त्यसलाई मन, वचन र कर्मले उहाँले यहाँसम्म पुर्याउनु भयो, उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने लाग्छ एउटा पहिलो कुरो चाहिँ। दोस्रो कुरो तपाईँले जुन उत्साहको कुरा गर्नुभएको छ त्यसमा चाहिँ जनउत्साहको कुरा अहिले चाहिँ राजनीतिक दलको, अहिलेको सरकारको र कमसेकम त्यो चाहिँ एकदमै राम्रो अहिले चुनावको सम्म पुर्याइयो।
प्लस मतदाताको।
तर मतदाताको हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यो प्रकारको उत्साह आजसम्म आएको चाहिँ देखिरहेको छैन।
ए
तपाईँ सडकतिर अथवा जति पनि अहिले निर्वाचनका लागि गाउँ गाउँसम्म पुगेका मान्छेहरू तपाईँकै मिडियाबाट सुनिने, हामी आफै पनि जाँदाखेरिको जुन वातावरण देख्छौँ त्यहाँ चाहिँ जनताले यो चुनावपछि नै उत्पातै केही भइहाल्ला, हामीलाई एकदमै केही न भइहाल्ला भनेर जुन हिजो अस्ति एउटा र अर्काको बिचमा बोलचालै बन्द हुने, होइन, झन्डा लिएर दौडिने जुन प्रकारको थियो त्यसलाई चाहिँ कमी गरेको देखिया छ उत्साहको सन्दर्भमा। तर त्यसलाई पनि मैले चाहिँ पोजिटिभली किन हेर्छु भनेदेखि पहिला त्यसो गर्दै गर्दाखेरि सबै नै चुनाव आएपछि एज if के के न आयो जसरी जसरी भिडको रूपमा परिणत हुन्थ्यो, त्यो सँगसँगै चुनाव खर्चदेखि धेरै कुरा संलग्न हुन्थ्यो कि होइन। जति मोबिलाइजेसन बढी भयो त्यति अनावश्यक खर्च हुने, चुनावको बेलामा आफैले सक्ने मान्छेले नै आफ्नो मोटरसाइकल अथवा गाडीमा तेल नहाल्ने, सक्ने मान्छेले नै आफैले किनेर खाजा नखाने जुन प्रकारको विकृति बनाउँदै गएको थियो त्यसले यो उत्साह कम जस्तो देखिए पनि यसले राम्रो एउटा के गरोस् र गरे होला भन्ने लाग्छ भने उम्मेदवारको खर्च कटौती भयो होला। त्यसले पनि लोकतन्त्रको लागि जहिलेसुकै हामीले चुनाव महँगो भयो भनेर जसरी राम्रा जो सादगी जीवनका मान्छेहरूलाई चुनाव लड्नै नसक्ने वातावरण बनाएर खालि पैसावालालाई टिकट दिने जुन पार्टीहरूले नि त्यस्ता मान्छे रोज्ने, किन भन्दा खर्च हुन्छ चाहिन्छ, पैसा छैन भन्ने प्रकारको माहौललाई चाहिँ कमसेकम त्यो माहौललाई चाहिँ अहिले कमजोर गरे होला।
जस्तो यहाँ आउने उम्मेदवारहरू जो कोही हुनुहुन्छ उहाँहरूले चाहिँ झन्
त्यही भएर मैले सिद्धाउन लागेँ, उत्साह नदेखिया जस्तो भए पनि भोलि भोट हाल्न मान्छेहरू गइदिउन्, त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो चुनाव अगाडिको माहौलको उत्साह कम हुनुले चाहिँ खर्च कम गरिदियोस्, त्यो चाहिँ भोलिको एनालिसिसको एउटा पाटो होला जस्तो लाग्छ मलाई।
मतदानमा चाहिँ उत्साही कतिको देख्नु भएको छ? जस्तो अब यो वातावरणमा चाहिँ अलिकति उत्साही देखिएन भन्नुभयो, मतदानको हिसाबले चाहिँ उत्साही कतिको पाउनु भएको छ?
त्यो चाहिँ एक्ज्याक्टली त्यही त त्यही कुरा मैले हेरिरहेको। अहिले मतदानको सन्दर्भमा हाम्रो ठिक ठिकै छ अहिलेसम्मको मतदान गर्ने परम्पराहरू होइन, र त्यसको लागि धेरै अरू फ्याक्टरहरूले पनि काम गर्छ। हाम्रो पर्सि मौसम कस्तो हुन्छ, अहिले मौसम चाहिँ रिलेटिभली पहिला जेठ असारको भन्दा त्यति गर्मी नबढिसकेको हुँदाखेरि मान्छे मतदान केन्द्रमा पुग्छन् भन्ने हाम्रो आजसम्मको आकलन छ। फेरि पानी पऱ्यो भने मतदान घट्ने प्रक्रियाहरू होला। अनि सँगसँगै जस्तो अब त्यहाँ अब जस्तो कतिपय अशक्तहरू हुन्छन्, अहिले चाहिँ कतिपयलाई के लागिसकेको छ भने भोट हाल्न मरेरै जानुपर्छ भन्दा नि अलिकति सहजीकरण भएन, गाडीहरूले त्यहाँसम्म पुर्याइदिएन भने किन हाल्न गइरहनु त बरु भन्ने पनि हुन्छ। ती सहजता कतिको हुन्छ, इलेक्सन कमिसनले पुलिसले त्यसलाई कतिको सहजीकरण गरिदिन्छ, यी सबै कुरामा भर पर्छ पर्सिको मतदान चाहिँ होइन। तर मलाई लागिरहेछ कि कमसेकम जसरी हुँदै हुँदैन भने जस्तो चुनावलाई एउटा माहौल बनाएर आजको परिस्थितिमा ल्याइएको छ, त्यसले गर्दाखेरि भोलि मत दिनलाई पनि मान्छेहरू राम्रै सङ्ख्यामा जान्छन् र उहाँहरूले चाहिँ कमसेकम सुझबुझका साथ चाहिँ एउटा भोलि भविष्यको लागि आफ्नो मत चाहिँ सदुपयोग गर्छन् र त्यो मतले राष्ट्र निर्माणको काममा पनि सहयोग गर्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
हो। अब लामो समयदेखि यहाँले यो राजनीतिक विश्लेषण गरिराख्नु भएको छ। अघि यहाँले भन्नुभयो जस्तै ठिकै छ, जान पाइएछ भने हालौँला, नत्र भने पनि हाल्न जान त्यति उत्सुक छैन भन्ने कुरा गर्नुभयो। अब यो वितृष्णा बढेको भन्न मिल्छ? अब अहिले यो राजनैतिक दलले केही पनि गर्दैन भनेर, हुन त अब अहिले यो पार्टीमा यो पालि चाहिँ धेरै जोस जाँगर छन्, केही हुन्छ कि भन्ने आशा छ भने यहाँले भन्नुभयो, यहाँले भने अनुसार गए पनि ठिकै छ, नगए पनि ठिकै छ भन्ने एक किसिमको त्यो भाग पनि छन् भन्ने कुरा गर्नुभयो।
होइन, त्यसमा यस्तो हुन्छ, तपाईँको मतदानको अधिकार सबैको हो, सबैले मत हालुन् भन्ने हुन्छ।
हो।
तर बिस्तारै कतिपय देशमा हाम्रोमा जति पनि मत खस्दैन, अलि एकदमै विकसित भनेको देशमा नि, किन भन्दा त्यहाँ चाहिँ के हुन्छ भने गरी खानेहरू एक थरी हुन्छन्, उहाँहरूले चाहिँ राजनीतिमा पोलिसी मेकिङमा जाने मान्छेहरू आफ्नो के अरे उसमा लगनशील रूपमा लागिरहेका छन्, उहाँहरूसँग
त्यहाँ बाहिर त भोटको व्यवस्था पनि त आफू आफूले जहाँ जहाँ छ त्यही त्यही ठाउँबाट हाल्ने व्यवस्था पनि धेरै छ नि।
एक्ज्याक्टली त्यो त छँदैछ। तर हाम्रो जस्तोमा त्यो नहुँदै गर्दाखेरि पनि त्यो धेरै हो कि। त्यही भएर अहिले जति पनि पोहोर योभन्दा अघिल्लो इलेक्सनमा 69%, त्योभन्दा अगाडि 62% मान्छेहरूले भोट खसालिरहेको छ।
हो।
जस्तो अब यहाँ काठमाडौँमा काम गर्नेहरू कतिपयहरूलाई जान पाएको छैन, विदेशमा त्यत्र मान्छेहरू छन् उहाँहरूको भोट पाएको छैन, त्यति गर्दा नि त्यत्रो भोट खस्नु भने राम्रो हो।
ए।
त्यसको अर्को पाटो तपाईँलाई मैले भन्न खोजेको चाहिँ अन्यत्र चाहिँ के हुन्छ भनेदेखि पोलिसी मेकिङको सन्दर्भमा एकदमै एकदमै सघन छलफलहरू भइरहेको हुन्छ कि पोलिसी मेकिङमा जाने र पोलिसी मेकिङलाई वाचडगको रूपमा काम गर्ने एकाडेमिया, मिडिया अनि अलिकति पोलिटिक्सलाई चासो राख्नेको बिचमा चाहिँ इन्फर्म चासो भएर छलफलहरू भइरहेको हुन्छ। त्यो हुँदाखेरि सर्टेन मान्छेहरूको सहभागितालाई नै अरूले चाहिँ होइन यत्तिको हुँदा पोलिसी नराम्रो नहुन सक्छ, त्यही भएर म आफै जान नपरे नि हुन्थ्यो भन्ने हुन्छ। तर हाम्रोमा चाहिँ त्यो देखिँदैन। तपाईँको मान्छेहरू पनि जो जो बिचमा छलफल हुनुपर्छ, जस्तो एजेन्डाको हिसाबले हेर्नुहुन्छ भने नेताहरू कहिल्यै जिम्मेवार नहुने, एजेन्डा छोडिदिने, यो गरिदिन्छु र ऊ गरिदिन्छु भन्ने, त्यसपछि त्यसमा भोलि के भयो भनेर फलोअप नगर्ने। तपाईँ मिडियाहरू पनि क्वेसन गर्ने राइट टाइम उही चुनाव आएपछि अथवा कुनै एउटा प्रसङ्गमा मात्रै गरिदिने। हामी भन्ने विश्लेषण गर्ने मान्छेहरू पनि त्यो एकदमै फलो गर्ने कुरामा तपाईँ हामी सबैले फलो जुन गर्ने, खबरदारी गर्ने, त्यसमा नि कमजोरी हुने कारणले गर्दाखेरि चाहिँ जनतालाई चाहिँ के लाग्छ भने मैले नै चिन्नुपर्छ, मैले नै भोट हाल्नुपर्छ, म नै सहभागी हुनुपर्छ भन्ने हाम्रो जस्तो देशमा चाहिँ त्यसले गर्दा पार्टिसिपेसन चाहिँ बढी छ अहिलेसम्मको सन्दर्भमा, अन्यत्र यति पनि हुँदैन।
होइन, हामी त खबरदारी बेला बेलामा त गरिरहेको हुन्छौँ।
तर त्यसको राम्रो पाटो चाहिँ अबको सन्दर्भमा चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ भनेदेखि मलाई चाहिँ यसपालि पनि त्यो त्यति चाहिँ भएन। जस्तो तपाईँको यत्रो युवाहरूले चाहिँ आफूलाई राजनीतिप्रति एउटा ज्ञान प्राप्त गर्ने एउटा चेष्टा पनि गर्नुभयो। उहाँहरू हिजोसम्म म राजनीति नजानेर पनि केही हुँदैन, राजनीति भने फोहोरी खेल हो भनेमा चाहिँ सडकमा आएर त्यसपछि राजनीति बुझ्ने प्रयास गरेर जसरी अगाडि बढ्न खोजिरहेका थिए, त्यो बेलामा पनि दलहरू चाहिँ त्यति पारदर्शी, त्यति जिम्मेवारी बोधसहित चाहिँ जनतासँग छलफल गर्छु, अन्तरङ्ग गर्छु भनेर आएको अवस्था चाहिँ यसपालि पनि भएन। त्यो अनफर्चुनेट कुरा हो। अर्को चाहिँ तपाईँको एजेन्डागत हिसाबले पनि सांसदको रोल के हुन्छ भन्ने कुरामा पनि त्यो सांसद बन्न खोज्ने मान्छे र सांसद बनाउने जनताको बिचमा पनि त्यो मतैक्यता छैन। तपाईँ सांसद बन्न खोज्ने मान्छे नि ऊ चाहिँ एज if प्रधानमन्त्री अथवा अर्थमन्त्री नै बन्छ जसरी विकास बाँडेर हिँडिरहेछ। अर्कोतिर जनता पनि यसले चाहिँ एउटा वडा अध्यक्ष हो कि सांसद हो कि गाउँपालिकाको अध्यक्ष हो, त्यो कसलाई इलेक्ट गर्न लाग्यो नचिने जसरी मलाई सडक ल्याइदियो, मलाई पुल ल्याइदियो, मलाई यो ल्याइदियो भनेर बसिरहेको। जबकि संसद भनेको संसदका केही मान्छे मात्रै यदि बहुमत पुग्यो भने सरकारमा जान्छन्, नत्र भने उहाँहरूले चाहिँ लार्जर रूपमा तपाईँ र मलाई सबैलाई हुने गरी पोलिसी बनाउने संस्था हो। त्यो सन्दर्भमा छलफल कम गरेर खालि बाटो पुल सानोतिनो यो टुकडी विकासे सन्दर्भमा मात्रै नेताहरूलाई इन्गेज गराइराखेको सन्दर्भले गर्दाखेरि चाहिँ त्यति राम्रो चाहिँ भएको छैन यसपालि पनि। र कतिपय दलहरू त तपाईँले देखिरहनु भएको छ छलफलमा नै हामी त नयाँ हो, हामीलाई किन चाहियो, पुरानाहरूसँग सोध्नुहोस् भन्ने टाइपले पनि
मैले त्यो पनि सोध्नु लागेको थिएँ, यो नयाँ नयाँ दलहरूको त चुरीफुरी देखिरहेछ, चुरीफुरी नै भन्नु पर्यो, एक
त्यसले होइन, त्यो चुरीफुरी होइन, त्यो त्यो लोकतन्त्रमा चुरीफुरी होइन, त्यो चाहिँ आल्टाले नीति हो भन्छु म चाहिँ होइन।
किसिमले उत्साह देखिरहेछ। तर पुराना दलहरूप्रति चाहिँ तपाईँले कस्तो पाउनु भएको छ यो अहिलेको मतदानमा, यो विशेष परिस्थितिमा हुन लागेको मतदान बारेमा उत्साही कतिको पाउनु भएको छ पुरानो दल?
अब यो यसमा त्यो एकदमै ब्ल्याक एन्ड व्हाइट देखिँदैन होइन। कतिपय पुराना भनिएका दलहरू पनि घोषणापत्र बनाउने, त्यसलाई पारदर्शी बनाउने, त्योसँग चाहिँ आफूलाई माझ्ने, आफूले हिजो राम्रो गरेको अथवा गल्ती गरेको भन्ने दुइटै कुरा, काम गरिसकेपछि त कहिलेकाहीँ गल्ती नै हुन्छ, कहिलेकाहीँ के अरे राम्रो पनि हुन्छ होइन। ती कुराहरूलाई जनता समक्ष हुबहु पस्किने सन्दर्भमा पुराना भनिएका दलहरू पनि त्यति पारदर्शी नदेखिएको अवस्था एकातिर छ। केही दलहरूले हामीले हिजो गल्ती कमजोरी गऱ्यौँ, हामी सच्चिएर जान तयार छौँ भनिरहेको अवस्था छ भने कतिले त्यसमा पनि टेरपुच्छर नलागेको अवस्थाहरू छ पुरानैको सन्दर्भमा पनि। र नयाँको सन्दर्भमा चाहिँ इभन जनता नयाँको लागि मतदान गर्न आतुर जस्तो देखिएका मान्छेहरूले पनि थाहा छैन त्यो अब मतदाता चाहिँ छ कि छैन, तर तपाईँको सोसल मिडियामा हेर्ने हो भनेदेखि अलिकति कुनै नयाँ भन्न खोजिने अथवा नयाँ उम्मेदवारलाई तपाईँको एजेन्डा के छ भनेर सोध्यो भनेदेखि अनि यत्रो 35 वर्ष एजेन्डा चाहिएन, अहिले एजेन्डा खोज्छस् भनेर उल्टो त्यो कर्नर गर्न खोजिरहेको। त्यसले चाहिँ मलाई लाग्दैन राजनीति सङ्लिन्छ भनेर। क्वेसन त पहिलो दिनबाटै गर्नुपर्छ। अर्को पारदर्शी थिएन भने तपाईँ पारदर्शिताबाट सुरु गर्ने हो, अर्को भ्रष्टाचारी थियो भने तपाईँले म भ्रष्टाचार यो यो कारणले गर्दिनँ भनेर सुरु गर्ने होला। अर्को जस्तै बन्ने भए तपाईँलाई नयाँ भनेर
जस्तो अब हामीले यहाँ रिपोर्टहरू बनाउँदाखेरि पनि एयरपोर्टमा हेर्दाखेरि पनि युवा पुस्ताहरू धेरै विदेशबाट पनि यही भोटै दिनको लागि पनि आए भनेर रिपोर्ट हामीले बनाइरहेको छौँ।
मान्छेले
28% युवाहरू थपिएका छन् यो मतदानमा भनेको छ। यसलाई चाहिँ हामीले उत्साही रूपमा लिएका छन् भन्न मिल्दैन?
होइन, त्यो त युवा त थपिने त युवा त हो नि, त्यसमा कुनै ऊ छैन होइन। 3-3.5 वर्षको सन्दर्भमा दुईवटा कुरा होइन मैले भने, पहिला पहिला युवाहरूमा के थियो भने मैले यो पोलिटिक्स जान्नु पर्दैन, मलाई यो राजनीति थाहा हुनु पर्दैन, मैले यो बुझ्ने होइन भनेर एक प्रकारले आफूलाई फरक धारमा राखेर बस्थे। तर यसपालि त्यो तपाईँ हामीले भनिरहेको युवाहरू वयस्कहरूको जुन आन्दोलन थियो, जेनजी मुभमेन्ट भन्छौँ, त्यसपछि चाहिँ युवाहरूले नै के रहेछ त पोलिटिक्स, यसमा मेरो सहभागिता कति आवश्यक रहेछ भन्ने कुरा बुझेर उनीहरूले पोलिटिकल अन्डरस्ट्यान्डिङ गर्न खोजेको, मतदानमा भाग लिन खोजेको अलिकति त्यो भएर त्यो त एकदमै त्यसलाई सकारात्मक रूपमा लिन पर्छ।
यसलाई हामीले सकारात्मक लिने अथवा सकारात्मक?
तर सँगसँगै सकारात्मक रूपमा लिँदै गर्दा मैले अहिले एलर्ट गरेको कुरा चाहिँ यदि त्यो सामाजिक सञ्जालमा अलिकति प्रश्न गर्दाखेरि क्वेसन गर्ने ती हाम्रा युवा साथीहरू हुनुहुँदो रहेछ भने चाहिँ उहाँहरूलाई चाहिँ प्रतिप्रश्न चाहिँ के हुन्छ भने तपाईँहरू हिजो अरू नेताहरू पारदर्शी भएनन् भन्ने नाममा अहिलेका नयाँ भनिएकासँग प्रश्नै सोध्न अडचन खडा गर्नुहुन्छ भनेदेखि त्यसले पारदर्शिता दिँदैन, त्यसले भोलि सबल एउटा लोकतन्त्रको लागि एउटा प्रतिनिधिको चाहिँ जिम्मेवारी देखिँदैन। त्यो हुँदाखेरि प्रश्न चाहिँ सुरुदेखि नै गर्नुपर्छ, उत्तर खोज्नुपर्छ र सँगसँगै बाचापत्रहरूलाई पनि राम्रोसँग जुन घोषणापत्र भनिन्छ त्यसलाई पनि तपाईँको घोषणा के हो भनेर चाहिँ सोधेर अनि तपाईँ यो यो यसरी पुरा गर्न सक्नुहुन्छ त भनेर त्यो चाहिँ साँच्चीकै मेरो कन्स्टिट्युन्सी, मेरो देश, मेरो समाज अनुरूपको छ कि छैन, मेरो समाजमा लागू हुने प्रकारको छ कि छैन र त्यो मेरो समाजको लागि हितमा पनि छ कि छैन, यी तिन चारवटा कुराहरू हेरेर चाहिँ प्रश्न गरेर सुरुवात गर्ने हो भनेदेखि चाहिँ त्यो प्रश्नै प्रश्नको बिचमा त्यो नराम्रो मान्छे भए पनि सच्चिने अवस्था हुन्छ। तर पुरानालाई प्रश्न गर्दै गर्दा नयाँलाई प्रश्न नै गर्न हुँदैन भने जस्तै जसरी आइरहन खोजिरहेको छ, त्यसले गर्दा चाहिँ प्रश्न गरिएन भने चाहिँ कुनै पनि मान्छेलाई के लाग्छ भने मैले गरे सही रहेछ, म सही गर्न सक्ने मान्छे रहेछु भन्छ। मान्छेले काम गर्दा जहिले पनि कसैको लागि गल्ती भइरहेकै हुन्छ। तपाईँले लार्जर सेक्सनलाई राम्रो भनिरहँदा नि एउटा सेक्सनलाई त त्यसबाट हानि भइरहेको हुन्छ, उसले त नकारात्मक रूपमै लिइरहेको हुन्छ। भन्दाखेरि त्यसलाई आफूले छलफल गरेर चाहिँ ती सकेसम्म सानो समूहलाई नि नकारात्मक नहुने गरी कसरी लाने भन्ने सन्दर्भमा नि त्यस्ता छलफलले चाहिँ सहयोग गर्थ्यो। तर त्यसलाई निषेध गरेर जान यदि अहिलेको उसमा जसरी खोजिरहेको जस्तो देखिन्छ, कतिपय सोसल मिडियामा जसरी एट्याक हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भोलि पनि अहिलेभन्दा राम्रो सुव्यवस्था आउने सन्दर्भलाई चाहिँ कता कता वर्जित गर्छ कि भन्ने कुरामा चाहिँ युवाहरूलाई पनि एलर्ट गर्नुपर्ने अवस्था चाहिँ छ।
अब यहाँले घोषणापत्रको कुरा गरिहाल्नुभयो, घोषणापत्रको एजेन्डा यसपालिको चाहिँ यहाँले कसरी पाउनुभयो? हुन त कर्मकाण्डी भन्ने कुराहरू पनि आइरहेको छ, यहाँले चाहिँ कसरी पाउनुभयो?
त्यस्तै अब तपाईँ हामीले प्रश्न नगरेका कारणले गर्दाखेरि घोषणापत्रहरू अहिलेसम्म पनि त्यो प्रकारको म्याचुरिटीका साथ प्रस्तुत हुने अवस्था देखिएको छैन। कतिपयले त त्यो घोषणापत्र बनाएका छन्। अहिले तपाईँको हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसको घोषणापत्रको बारेमा चाहिँ कमसेकम अहिलेको लिडरसिपले आफैले मैले धेरै पछि मैले बनाएँ, त्यही भएर म चाहिँ यही घोषणापत्र नै लिएर जान्छु भनेर ठाउँ ठाउँमा बोलेको सुनिन्छ। तर अरू मुख्य दलहरूको सन्दर्भमा त घोषणापत्रको रिफर पनि नगरिकन चुनाव प्रचारमा जानुभएको छ र उहाँहरू चाहिँ टुक्रे विकासका कुरा अनि हिजो आफूले भनेका कुरा लार्जर पोलिटिकल कुराहरू लिएर गइरहनु भएको। त्यसले त्यही भएर मैले चाहिँ के भने घोषणापत्र बनाइसकेपछि त्यसलाई अपनत्व लिने दलहरूले काम गर्नु पर्यो र तपाईँ हामीले पनि त्यसैको बेसिसमा रहेर तपाईँले हिजो भनेको कुरा कहाँ कहाँ पुग्यो यो गर्न सक् अहिले नै अब अझै 2 दिन बाँकी छ होइन।
हो,
यो साँच्चीकै कसैले घोषणापत्र सही लेखेर चाहिँ रहन्छ भनेर पढेर होइन त्यो घोषणापत्र तपाईँ र मेरो दैनन्दिनीसँग भोट हाल्ने मान्छेको दैनन्दिनीसँग सम्बन्धित छ छैन हेरेर मतदान गर्ने अवसर अझै पनि छ।
खबरदारी गर्नु पर्यो।
अहिले चाहिँ यो 2 दिनको सन्दर्भ चाहिँ अझै पनि बल चाहिँ जनताको कोर्टमा छ। मैले बिहान पनि अर्को ठाउँमा भनेको थिएँ, अहिले सबभन्दा जनता बलियो भएको दिन चाहिँ आज र भोलि हो। त्यही भएर उहाँहरूले हेरेर बुझेर भोट हाल्ने ठाउँ त छँदैछ, सँगसँगै हेरेर बुझेर भोट हालिसकेपछि पनि त्यसैको आधारमा खबरदारी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ घोषणापत्र महत्त्वपूर्ण छ। तर धेरै दलले अहिले पनि घोषणापत्रलाई त्यही तपाईँले भने जस्तो बिरालो बाँधाइ अथवा एकदा झारा टार्ने काममै प्रस्तुत गरे भन्ने लाग्छ मलाई चाहिँ।
अब हिजोको दिनसम्म पनि आजको दिनसम्म पनि चुनाव अझै हुन्न भन्ने आवाजहरू पनि कता कता अझै आइरहेछन् होइन? अब अहिलेको वातावरण हेर्दा, यो काम कारबाही हेर्दा, तयारी हेर्दाखेरि त अब त चुनाव हुन्छ भन्न सकिने अवस्था छ होइन?
चुनाव त्यही त मैले त्यही बेलादेखि भनेको थिएँ, म चाहिँ पर्सनल्ली कमसेकम चुनाव चाहने पनि भएर होला होइन, चाहिन्छ। किन भन्दा यसले चाहिँ हाम्रो अहिले जुन संविधान छ त्यसलाई ट्र्याकमा ल्याएर अगाडि जानलाई सहयोग गर्छ। संविधानका कतिपय परिवर्तन गर्नुपर्ने कुरा नि संसदले परिवर्तन गर्न सक्छ। त्यही भएर एउटा परिस्थितिमा मरेको संसदलाई पुनर्जीवित बनाउनै पर्छ, त्यसलाई चुनावबाटै बनाउनुपर्छ भन्ने सन्दर्भ थियो। त्यसलाई अघि मैले कुरा गरिसकेँ, सरकारको कमसेकम नेतृत्वमा रहेको प्रधानमन्त्रीले सुरुदेखि उहाँले जुन अडानका साथ आउनुभएको थियो त्यही अडानका साथ आज पनि रहेर उहाँ चुनावपछि बिदा लिने सन्दर्भमा हिजो एउटा सन्देश पनि दिएर गइसक्नुभयो जस्तो लाग्छ होइन। त्यो सन्दर्भलाई हेर्दाखेरि चुनाव हुन्छ भन्नेमा अब तर हाम्रो नेपालमा के छ भने लास्ट मोमेन्टसम्म पनि के पनि हुँदैन भन्ने। अहिले त्यो अलि अगाडिसम्म तपाईँ हेर्नुहुन्छ भने उम्मेदवारी चाहिँ दिइसकेको छ, निर्वाचन आयोगमा गएर दल दर्ता पनि गरिसकेको छ, तर त्यही दलका नेता चुनाव हुँदैन भनेर भनिरहेको छ कि। अब त्यो दुइटै कुरा सँगसँगै लाने तपाईँसँग चोइस हुन्छ नि होइन, दुइटै कुरा के दुईवटा डुङ्गामा खुट्टा टेक्नु हुँदैन भनेर जस्तै हाम्रो जनता र सायद सबै कतिपय मान्छे भोट हाल्नु भनेर गाउँ गइसकेको छ, तैपनि उही नै चुनाव हुँदैन होला भनेर बसिरहेको होला कि।
हजुर,
त्यो चाहिँ हाम्रो त्यो कहिलेकाहीँ त्यो दुईवटा उसमा अब पहिला पनि हुन्छ भनेर अहिले नहुने कुनै कुरा छैन, अब केहीले पनि टार्न सक्छ जस्तो मलाई लाग्दैन।
तपाईँले विश्लेषण गर्दा चाहिँ चुनाव हुन्छ। अब अलिकति सुरक्षाको कुरा गरौँ न। सुरक्षा चुनौती चाहिँ कतिको देख्नु भएको छ अथवा यो शान्ति सुरक्षालाई लिएर सुरुदेखि नै चासोको विषय भइरहेछ? हुन त सरकारले ढुक्क भएर मतदान गरौँ भनिरहेछ, जनतामा चाहिँ के पाउनु भएको छ मतदातामा?
अहिले कुरा गरिसकेँ त यो अहिलेसम्मको सन्दर्भमा हेर्दाखेरि इतिहासमै सबभन्दा यो चुनावी प्रचार प्रसारको फेजमा सबभन्दा कम के अरे हिंसा भएको चुनाव आजसम्म देखिन्छ। र त्यसलाई अघि कुरा गरे जस्तै फेरि त्यसैमा जोड्दाखेरि हिजो सङ्गठित फोर्सहरूले चुनाव बहिष्कार गरेको अवस्था थियो भने अहिले कसैले पनि बहिष्कार गरेको छैन। त्यो बेलामा केही पूर्व सुरक्षाविदहरूले नै कतिपय हतियार बाहिर छ के छ भनेर चुनावको माहौल छैन भन्नुहुन्थ्यो। त्यो पनि मलाई लाग्दैन त्यो अहिले एकाएक इमर्ज भएर गर्ने अवस्था छ। किन भन्दा हिजो हतियार लिएको सङ्गठित फोर्स नैले चुनाव अवरोध गर्न खोज्दा त चुनाव गरेको नेपालको इतिहासमा मलाई लाग्दैन हाम्रो चुनाव भोलि एकाएक हिंसात्मक
हिजोको दिनसम्म जस्तो हल्ला थियो त्यो चाहिँ सही होइन। अब
हुन्छ अथवा सुरक्षा संयन्त्र चाहिँ त्यो प्रकारले फितलो हुन्छ भनेर। तर एउटै कुरा एलर्ट गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अस्ति बानेश्वरको घटना जुन भदौ 23 को घटना छ, त्यसमा कमसेकम नेपालका सुरक्षा अङ्गहरूको बिच तारतम्य नमिलेको कारणले एउटाले अर्कालाई सहयोग नगरेको भनेर ओपनली आएको छ। त्यसले गर्दाखेरि जुन क्षति बेहोर्नु पर्यो नेपाल राष्ट्रले, युवाहरू मात्रै क्षति भएन कि हाम्रो यहाँको ठुलो सम्पत्ति पनि क्षति भयो र मान्छेले एकअर्कामा गर्ने विश्वासमा पनि जुन दरार उत्पन्न भएको छ त्यसलाई त्यसबाट सिकेर अहिले अस्ति भर्खर बीबीसीको रिपोर्ट पनि आएको छ, त्यहाँ पनि मजाले चित्रण के गर्दैछ भने नेपाल प्रहरी त्यो दिन एक्लो भएको थियो, अरू कसैले सहयोग गरेन भनेर जुन एउटा चित्रण थियो त्यसबाट सिकेर सरकारले पनि त्यसलाई ती संयन्त्रहरूलाई कसरी तारतम्यका साथ अगाडि बढ्ने भनेर एउटा प्रोपर गाइडलाइन दिने, सहजीकरण गरिदिने र ती निकायहरूले नि नत्र भने तिम्रो माथि पनि क्वेसन आउँछ है। जसरी आर्मी र सशस्त्र प्रहरीको सन्दर्भमा त्यो बेलामा जनमानसमा एक प्रकारको होइन साँच्चीकै सहयोग गर्यो त भन्ने एक प्रकारले भित्रदेखि आशंका छ, त्यसलाई कमसेकम यो निर्वाचनमा उहाँहरूले प्रमाणित गरेर उहाँहरू एकदमै कोअर्डिनेसनमा र हिंसा कम गरेर चुनाव गर्ने सन्दर्भमा अगाडि बढ्नुहुन्छ भन्ने एउटा सन्देश पनि हो। पुरानो पहिलाबाट सिकेर जानलाई सन्देश छ, तर मलाई लाग्दैन के पनि सुरक्षा चुनौती छ भन्ने चाहिँ लाग्दैन।
होइन, मैले किन पनि सोधेँ भने अब अहिले ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गर्ने, धेरै जस्तो सेनाको कुराहरू आइरहेछ, सेनालाई बढी से बढी परिचालन गर्ने भन्ने कुराहरू आइरहेछ। यसमा अब जनताले सुरक्षित ठान्छन् कि अथवा केही हुन्छ कि भन्ने आशंकामा यो कार्य गर्न लाग्यो भन्ने ठानेछन् भन्ने के विश्लेषण गर्नुभएको छ, यो सोध्न लागेको मैले।
होइन, त्यसलाई एकदमै अतिरञ्जित गरियो भने मान्छे असुरक्षित हुन्छ हेर्नु होइन। अब हाम्रोमा कतिपयले मलाई सोधिरहेका हुन्छन् यो मतपेटिका त आर्मीले लिएर जाने रे नि भन्थ्यो, त्यो पहिलादेखिकै चलन हो, आर्मी हुन्छ हुन्छ, तर त्यहाँ के हुन्छ भने के अरे उम्मेदवारको प्रतिनिधि पनि त्यही गाडीमा बसेर मतपत्र सहित ऊ पनि जान्छ।
हो,
जब उम्मेदवारका सबै प्रतिनिधिहरू त्यो गाडीमा बसेर जान्छन् भने त त्यो त आर्मीले चाहँदैमा बाटोमा केही गर्न सक्ने अवस्था त होइन। भन्दाखेरि त्यसलाई कुन प्रकारको कोअर्डिनेसनमा, कुन प्रकारको पारदर्शितामा र सुरक्षित साथ अवतरण गराउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसमा अहिले त मिडिया पनि छ, फेरि मिडिया पनि यस्तो कि अहिले त सबै मिडिया हो, कसैले त्यो गाडी यता अन्त कतै गयो भने त कोही न कोहीले त भिडियो खिचिरहेको हुन्छ।
हात हातमा मिडिया छ। हो।
भन्दाखेरि यो पारदर्शिताको युगमा यस्ता सानातिना कुराहरू सम्भव छैनन्, हुँदैनन् भन्ने एउटा विश्वास दिएर पनि जान सक्नुपर्छ। त्यसलाई अघि कुरा गरे जस्तै कहिलेकाहीँ हाम्रै इन्स्टिट्युसनहरू कता कता कमजोरीका कारणले अस्ति बानेश्वरको जस्तै होइन नदेखिएको, सेना देखिया भए त्यत्रो जनधनको क्षति हुँदैन थियो भन्ने जुन कुरा छ त्यसलाई हेरेर मान्छेहरूले त्यो टिका टिप्पणी गरिरहेको छ। तर मलाई चाहिँ चुनावको बेलामा उहाँहरू पनि तालिम प्राप्त हुनुहुन्छ, सरकारले नै मार्ग प्रशस्त गरिदिएछ, सहजीकरण गरिदिएछ र उहाँहरू पनि चुनाव नै चाहनुहुन्छ। त्यो हुँदाखेरि मलाई अरू धेरै सुरक्षा चुनौतीका बहानामा केही हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अन्यथा नेपालको सुरक्षा संयन्त्र सहकार्यमा काम गर्यो भने फेरि यस्तो चुनाव गर्नलाई काबिल पनि छ भन्ने लाग्छ मलाई।
जसरी अहिले अब दलहरू, कति दलहरूले प्रधानमन्त्री घोषणा सहित नै उम्मेदवारी दिइराख्नु भएको छ, के छ यहाँको विश्लेषणमा, प्रधानमन्त्री उनै पात्र हुने अवस्था छन्?
होइन, त्यो त अब त्यो अहिले प्रधानमन्त्रीको चुनाव होइन हेर्नुहोस् होइन, संसदमा कस्तो अङ्कगणित आउँछ त्यसले डिसाइड गर्ने हो प्रधानमन्त्रीको कुरा। कोही मान्छेले चाहँदैमा नहुने पनि होइन, कोही मान्छेले नचाहँदैमा के अरे नहुने पनि होइन। त्यसमा दुईवटा कुरा छन्। सबभन्दा पहिला त हाउस बसिसकेपछि सबभन्दा पहिला कस्तो हाउस बन्छ होइन, बहुमतको कुनै पार्टीको बहुमत आयो भने बहुमतभित्रै पनि त्यहाँ संसदीय दलको नेताको चुनाव नभइकन कोही मान्छे प्रधानमन्त्री हुन सक्दैन। बहुमत प्राप्त दलको संसदीय दलको नेता अर्को चुनाव हुनु पऱ्यो त्यहाँ संसदभित्र होइन। अहिले घोषणा भएका मध्ये कतिपयले चुनाव जितेर आए तर संसदीय दलमा
यो बहुमत ल्याउने छाटकाट देख्नु भएको चाहिँ भएको छैन एउटै दलले?
त्यो त्यही त त्यही अहिलेको सन्दर्भमा त्यति सम्भव देखिरहेको छैन होइन। जसरी इभन त्यही पार्टीहरूको जुन जुन पार्टीहरूको कुरा छ उहाँहरूकै के अरे आफ्नै सर्वेक्षणदेखि भित्री रिपोर्टहरू भन्नुहुन्छ भने नि हामी ठुलो दल हुन्छौँ मात्रै भनिरहेको अवस्था छ।
बहुमत नल्यायो भने त फेरि मिलेर जानु पर्ला, प्रतिशतको कुरा आउला।
बहुमत त्यही त बहुमत भनिरहेको छैन होइन। त्यो हुँदाखेरि र रुझानका हिसाबले पनि हेर्नुहुन्छ भने कसैलाई बहुमत देला जस्तो चाहिँ लाग्दैन। नलाग्दाखेरि चाहिँ अब आफ्नो पार्टीको संसदीय दलको नेता नै हुनु पऱ्यो, अरूले नि मानिदिनु पऱ्यो। त्यो प्रकारको क्यारिस्मेटिक लिडरसिप भएको मान्छे मात्रै प्रधानमन्त्री हुन्छ। अहिले जसले घोषणा गर्दैमा प्रधानमन्त्री हुने अवस्था मैले देखाएको छैन। अर्को तपाईँले अघि कुरा गरे जस्तै मिलेर जानु पर्ला भन्दा अब चाहिँ नेपाल जस्तो देशमा मात्रै होइन, संसारमै पार्टी भने नि मिलेर जाने बाटो त भएको छ नि। मैले आजै अर्को एउटा मिडियालाई नि के भनेको थिएँ भनेदेखि अब तपाईँको के छ भने जस्तो नयाँ भनेको दलमा प्रधानमन्त्रीको उम्मेदवार त टप्प टिपेर उम्मेदवारी दिनेभन्दा अघिल्लो दिन ल्याएको त हो नि, त्यो त दुईवटा दरारको बिचमा थिए होइन। भन्दाखेरि जसरी एउटा म्यारिज अफ कन्भिनियन्सको लागि दुई थरी एकट्ठा हुनु पऱ्यो, अहिले पनि बहुमत नआउँदैमा केही फरक पर्दैन, बहुमत नआउँदैमा सत्ता चल्दैन भन्ने होइन। हाम्रो नेपालमा त जतिखेर बहुमत आछ त्यो बेलामा चाहिँ दुर्घटनाहरू भएको छन्। त्यही भएर बहुमत नआए पनि आर्ट अफ गभर्नेन्स भयो भनेदेखि चाहिँ उदाहरणको रूपमा तपाईँको हेर्नुहुन्छ नि, भारतमा 2006देखि 14सम्म, झन्डै 5देखि 14 दुई कार्यकाल चाहिँ मनमोहन सिंहले त्यस्तै मिलिजुली सरकार 5-5 वर्ष दुई कार्यकाल चलाउनु पुगे। त्यो त तपाईँ कति अरूसँग इन्ट्रेक्सन गर्न उ गर्नुहुन्छ, अरूको कुरा कति अपनत्व लिएर लान सक्नुहुन्छ, डिस्कसनलाई कसरी,
त्यही अब यो बहुमत नआयो भने मिलेर जाँदाखेरि अब अहिलेको सिचुएसन हेर्ने भने त एक अर्कालाई गाली गलौज गरेको निचा देखाएको अवस्था छ, मिलेर जाने सक्ने सम्भावना देखिएको छ?
त्यो बाध्यता हो। हिजो पनि तपाईँले देख्नुभएको छ, हाम्रो नेपालीहरूको एउटा राम्रो बानी चाहिँ के छ भनेदेखि बङ्गलादेश चाहिँ नेपाल भएन कि। बङ्गलादेशमा चाहिँ एउटाले अर्कालाई निषेधै गरेर जाने चलन छ भने नेपालमा चाहिँ अघिल्लो दिनसम्म मारामार छ, एकदमै मुख छाडाछाड छ होइन, एउटाले अर्कालाई अनुहार पनि हेर्दैनन् होला जस्तो देखिन्छ, भोलिपल्ट ट्याक्क बारदलीमा गएर हात हल्लाइरहेको देखिन्छ। त्यो चाहिँ हाम्रो नेपालको ब्युटी हो। र अहिले पछिल्लो निर्वाचनमा मलाई लाग्छ अघिल्ला निर्वाचनहरूमा जति तुच्छ वाणीहरू पनि प्रयोग भएको छैनन्, त्यसमा दुई चारवटा कुरा राम्रो भएको छ अहिले। त्यसको लागि चाहिँ अब पछिल्लो यो जेनजी मुभमेन्टलाई पनि क्रेडिट दिनुपर्छ। जेनजी युवाहरूले जसरी नेतृत्व परिवर्तनको कुरा गरे, कुनै एउटा पार्टीले चाहिँ त्यसमा नेतृत्व परिवर्तन गरिसकेपछि दुई चारवटा राम्रा काम चाहिँ भएको छन्। सबै पार्टीका उम्मेदवारहरू सबै कन्स्टिट्युन्सीमा चुनाव लड्न पाए, सबै पार्टीका लड्न पाउँदाखेरिको एउटा त्यो माहौल अहिले तपाईँले भने जस्तो त्यसले पनि एउटा राम्रो भाइब दिएको छ। अनि सँगसँगै के छ भने अब मेरो मतदाताबाट मत लिएर लड्ने हो, अरूलाई गाली गरेर हुँदैन भन्ने गरी गाली पनि पहिलाभन्दा कम भएको छ। र सँगसँगै अब बिस्तारै त्यो पनि बुझिसक्यो होला नि, जस्तो कुनै एउटा पार्टीले 5-6वटा 7वटा पार्टी चुनाव अगाडि एकट्ठा गरेर लिएर गएको छ, अर्कोले अघि मैले भने जस्तै विपरीत ध्रुवमा हिँडिरहेको एकजना मान्छेलाई प्रधानमन्त्रीको रूपमा राखेर अनि आफ्नो यात्रा अलिकति सहज बनाएर भोट एट्र्याक्ट गरिरहेको छ होइन। ती अब जस्तो अब अर्को एकदमै के अरे के हो नि के हो नि भने बिचमा निर्वाचन आयोगले एउटा वैधता दिइसकेपछि त्यही पार्टीले पनि पुराना भनिएका मान्छेहरूलाई टिकट दिएर सँगसँगै साथमा लिएर हिँडिरहेको अवस्था छ। त्यो हुँदाखेरि नेपालका दलहरू चाहिँ आर्ट अफ गभर्नेन्सको लागि अलिकति तयार भएको छन्। त्यही भएर बहुमत आउँदैन, नआउँदाखेरि पनि कोलिसन कल्चर चाहिँ पार्टीभित्रै सुरु गरिसकेको सन्दर्भमा त्यसलाई चाहिँ अन्तर पार्टी पनि कोलिसन कल्चर गरेर जानलाई उहाँहरू सक्नुहुन्छ। त्यसमा केही कला भएका मान्छेहरू पनि इमर्ज भएर आइरहेका छन्।
अब यो निर्वाचनमा त धेरैले आशा गरेका छ, हामीले केही आशा गर्ने ठाउँ छ सर? अब ठ्याक्कै यो निर्वाचनपछि देशको राजनीति कता जाला भनेर केही आकलन गर्ने ठाउँ छ आशाको?
त्यसमा जनताले अघि मैले भने जस्तै अब जनताकै हातमा बल छ आजसम्म। तपाईँ र हामी अब मतदान गर्ने करिब करिब 36 घन्टा जति अगाडि 7 बजीतिर मतदान सुरु हुन्छ होला होइन, त्यो अवस्थामा छौँ। 36 घन्टापछि जब मतदान गर्न थाल्नुहुन्छ, मतदाताले दुई चारवटा कुरा हेरिदिनु पर्ने हुन्छ होला कि कस्तो मान्छेलाई लिडरसिपमा लैजाने, जो मान्छे तपाईँसँग कतिको इन्टरेक्सन गर्छ, तपाईँको कुरा कतिको बुझ्न खोज्छ, बुझ्छ बुझ्दैन, कहिलेकाहीँ आफूले हामीले नि गल्ती गर्न सक्छौँ भनेर गल्ती महसुस गरेर अलिकति के अरे सरी म चाहिँ अब सुध्रिन्छु भनेर पनि भन्न सक्छ। त्यस्ता मान्छेलाई खोज्ने कि दम्ब भएका मान्छेलाई खोजेर फेरि पछि बिगार्ने भन्ने चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यो 36 घन्टा चाहिँ जनता राजा के अरे अब पुरानो भाषामा म राजा त धेरै विश्वास गर्दिनँ, राजा भन्ने हुँदैन, तैपनि सार्वभौम भएको सन्दर्भ हो जनता।
यहाँले भन्न खोज्नुभएको ठुलो दल जो हुन्छ त्यसको नेता दलले मिलाएर लान सक्नु पर्यो भन्ने कुरा,
जनतासँग त्यो मात्रै होइन, आफ्नै होइन आफ्नै छेउको उम्मेदवार, आफूले भोट दिन लागेको उम्मेदवार पनि तपाईँसँग कतिको नजिक रहेर काम गर्नु खोज्छ, तपाईँका प्रश्नहरूलाई उसले कसरी ह्यान्डल गरिरहेछ, एकदमै बदतमिजी एरोगेन्ट छ कि अथवा होइन गल्ती हुनसक्छ यसलाई यसरी लान सक्छु भन्ने छ कि, अनि उसका एजेन्डाहरू तपाईँको समुदाय तपाईँको गाउँ अनुकूल छ कि छैन, अथवा अन्यत्र कतै पृष्ठपोषण हुने एजेन्डा छ कि, अथवा उसको सुझबुझको हैसियत कस्तो छ, उसले तपाईँ एउटा किसान अथवा एउटा गृहिणी अथवा एउटा वनसँग आश्रित मान्छे अथवा एउटा प्राध्यापक जो हो उसको र त्यो उम्मेदवारको कुराहरू कतिको तारतम्य खान्छ, त्यसरी हेरेर आफूलाई
उहाँहरूले गर्नुपर्ने कुरा चाहिँ के हो? जुन ठुलो दल बन्छ त्यसको नेताले यो हैसियत राख्नु पर्यो।
आफू होइन हरेक निर्वाचन क्षेत्रका अहिले त पर्सि त हरेक निर्वाचन क्षेत्रबाट नि एकजना मनोनित हुँदै के अरे चुनिँदैछ नि त। समग्रमा प्रधानमन्त्री बन्ने कुरामा तपाईँले भने जस्तो कुरा भयो, आर्ट अफ गभर्नेन्सको कुरा, तर त्यो कुरा चाहिँ हरेक क्षेत्रमा पनि लागु हुन्छ। त्यसको लागि चाहिँ अहिलेको 36 घन्टा चाहिँ जनता जनार्दन भएको अवस्था छ, जनताको ठुलो सिए छ, उहाँहरूले चाहिँ ती सबै कुरा बुझेर चाहिँ एकदमै सही सन्दर्भमा मतदान गर्नुभयो भने अनि त्यसपछि सही रिजल्ट आउँछ। न त तपाईँले अहिले गरे प्रश्न चाहिँ यत्रो 84मा हुने चुनाव 82मा आयो, त्यो 82मा पनि एकदमै विध्वंस, यत्रो आतताईका बिचमा चुनाव आयो, तर तपाईँ अहिले जनता जो जनार्दन भएको बेलामा चाहिँ गलत निर्णय भयो, त्यसमा तपाईँ हामी हुइममा बग्यौँ, कुनै पनि एजेन्डा नहेरिकन कुनै एउटा भावुकतामा कुनै अरू प्रसङ्गमा गएर भोट हाल्यौँ भनेदेखि चाहिँ त्यसको मूल्य चाहिँ फेरि चुकाउनुपर्छ र त्यसको लागि तपाईँ हामी फेरि तयार हुनुपर्छ।
हो।
त्यो तयार हुने सन्दर्भ चाहिँ हामीमा छैन, किन भन्दा हामीलाई यसै पनि अहिलेको समूह के अरे युवाहरूले के भनिरहेको छ भनेदेखि तपाईँ हामी पुरानो अलिकति पुरानो पुस्तालाई त लाग्छ धेरै नै राम्रो भएको छ, हामीले पहिला देखेको नेपाल र अहिले देखेको नेपालमा तुलनात्मक रूपमा जति समय छ त्यो सन्दर्भमा राम्रै फड्को मारेको छ विकासदेखि सबै कुराले, तर अहिलेको यङ जेनेरेसनले मोबाइलमा हेरेर अन्यत्र र यहाँको अन्यत्रको सयौँ 200 300 वर्षको इतिहासको सन्दर्भलाई हाम्रोसँग तुलना गर्दा के पनि भएको छैन भनेर जुन फ्रस्ट्रेसन आइरहेछ, अहिले त्यो फ्रस्ट्रेसनलाई उचित रूपमा ब्यालेटमा कन्भर्ट गर्नु भएन र उहाँहरू इमोसनल हुनुभयो, कुनै एउटा कसैलाई गाली गर्नुको लागि हिजोका पुराना भनेर अथवा नयाँले चाहिँ बिना क्वेसन के के न गर्छ भनेर जसरी भावुकतामा उहाँहरू जानुभयो भनेदेखि चाहिँ त्यसले चाहिँ फेरि दुष्परिणाम ल्याइदिन्छ र त्यो चाहिँ भोलि हामीले फेरि त्यो के अरे पचाउन सक्ने अवस्था रहँदैन कि भन्ने डर चाहिँ छ। त्यही भएर जनताको हातमा अहिले छ, 36 घन्टा उहाँहरूले सोध्नुपर्छ भन्ने लाग्छ मलाई।
अब सर, यो जुन यो 21 गते पछिको नतिजा आउँछ, चुनावी परिणाम, त्यसलाई सहजै स्वीकार्न सक्ने स्थिति देखिएको छ?
त्यो त त्यो बाहेकको अरू विकल्प छैन होइन। तपाईँले हेर्नुहुन्छ भनेदेखि कहिलेकाहीँ जस्तो 70को चुनावमा माओवादीलाई स्वीकार्न गाह्रो गाह्रो भएको थियो उसको, किन भन्दा 64मा एउटा स्केलले माथि बढाएको थियो, तर 70मा आउँदाखेरि एकदमै खुम्चिन पर्दाखेरि चाहिँ उहाँहरूलाई होइन यस्तो कहाँबाट भयो होला भन्ने एउटा त्यो आकलनै गर्न नसकेको कुरा हुँदाखेरि अलिकति अप्ठ्यारो मानेको थियो। तर इभेन्चुअली मत प्रक्रियामा गइसकेपछि उसले पनि स्वीकारेर गएको अवस्था छ। त्यही भएर नेपालमा एकदमै इलेक्सनको रिजल्टलाई केही समय यसो आफ्नो के अरे साख बचाउनलाई धाँधली भयो भन्ने बाहेक त्यसरी
किनकि समय जति जति बित्दै गयो त्यति त्यति अर्कै अर्कै कुराहरू आइरहेछन्।
नमानेको उदाहरण छैन। त्यही भएर अब अहिले पनि तपाईँको कुनै दललाई इन्डिकेट गरेर जसले चाहिँ एकदमै सोसल मिडियामा राम्रो गरिरहेछ तर त्यो भोटमा कन्भर्ट भएन भने के होला भन्ने तपाईँको संशय होला। तर त्यसमा पनि उहाँहरूले नि बुझ्नुहुन्छ होला कि त्यो सोसल मिडिया भने यहाँबाट मात्रै चल्छ भन्ने होइन, जहाँबाट पनि चलाउन मिल्छ। अनि कहिलेकाहीँ त यहाँ एउटै कम्प्युटरमा
अलिक कन्फिडेन्स ठिक हो, ओभर कन्फिडेन्स राम्रो होइन भन्ने कुरा पनि आउँछ नि।
एक्ज्याक्टली एउटै कम्प्युटरमा बसेर हजारौँ लाइक र ऊ पनि गर्न सकिन्छ होला, त्यही नम्बरमा भोट कन्भर्ट हुन्छ भन्ने कसैले सोचेको छ भने त्यो चाहिँ बिस्तारै उहाँहरू पनि बिस्तारै के भन्छ त्यसलाई रियलाइज गर्दै, जसरी माओवादीले 2070मा गरेको थियो त्यही प्रकारले बिस्तारै उसले एक्सेप्ट गर्छ भन्ने छ। मलाई चाहिँ निर्वाचनै को रिजल्टलाई लिएर चाहिँ मान्दिनँ भनेर लामो समयसम्म जान सक्ने परिस्थिति नेपालमा हुन्छ जस्तो लाग्दैन। किन भन्दा हाम्रो इलेक्सनको प्रक्रिया चाहिँ अघि मैले भने जस्तै बिस्तारै पारदर्शी हुँदै आइसकेको छ र अहिलेको यो मिडिया र टेक्नोलोजीको युगमा त तपाईँको सबै पार्टीका सानो होस् कि ठुलो होस् दुईजना मात्रै भए पनि उहाँहरू कमिटेड कार्यकर्ता बुथमा हुनुहुन्छ। उहाँहरूले चाहिँ कुनै पनि नराम्रो कुरा भयो भने खिचेर रेकर्ड गरेर राखेर अथवा तुरुन्तै लाइभ गरिदिएर त्यो अन्तर्राष्ट्रियकरण गरिदिन सक्ने अवस्था छ। त्यही भएर मलाई चुनावमा धाँधली भयो भन्ने प्रसङ्ग चाहिँ त्यति ठुलो रूपमा आउँछ जस्तो लाग्दैन।
अब यो चुनावपछि अथवा नतिजापछि दलहरूको सम्बन्ध कस्तो हुनुपर्छ अथवा कस्तो हुन सक्छ भन्ने विश्लेषण गर्नुभएको छ।
होइन, त्यसमा अघि कुरा गरे जस्तै हाम्रो नेपालमा चाहिँ त्यो चाहिँ अलि रेजिलियन्स नेतृत्व तहमा राम्रै छ। जतिसुकै लडाइँ गरे जस्तो देखिए पनि तुरुन्तै मिल्ने, तुरुन्तै सत्तामा गइहाल्ने, अनि फेरि पर्सिपल्ट सत्ताबाट निक्लेपछि फेरि बरु बाजाबाज गर्ने, रस्साकसी जस्तो देखिने, एकदमै मुखै नहेर्ने जस्तो देखिने छ। त्यसले गर्दाखेरि नेपालमा त्यो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। भोलि पनि दलका नेताहरू मिलेरै जान्छन् र त्यसलाई त्यो जहाँ अप्ठ्यारो पर्छ त्यहाँ चाहिँ साथमै रहेर जाने नेपाली नेताहरूको चरित्र छ, त्यसलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब यो निर्वाचन पछिको राजनीतिक दिशा कस्तो होला, एउटा विश्लेषणको हिसाबले संविधान संशोधन, निर्वाचन प्रणाली, अब यो सुशासनको कुरा आउँछ, भ्रष्टाचार नियन्त्रण लगायतका जेनजीले उठाएका मागहरू सम्बोधन हुने सम्भावना चाहिँ यहाँले कस्तो देख्नु भएको छ, कतिको देख्नु भएको छ?
त्यसमा त्यही त, त्यसमा चाहिँ अघिदेखि मैले कुरा गरिरहेको त्यही हो कि अहिले जेनजी जो सडकमा के अरे सुरुवात गरेर जेनजीहरू बानेश्वरसम्म पुगेका थिए, ती जेनजीहरू अहिले पनि बाहिर नै छन्।
हो।
उहाँहरूको चाहिँ सुधारको माग थियो, उहाँहरू पार्टी पनि खोल्नु भएन र अहिले पनि वाचडगकै रूपमा बाहिर बसेर नै हेरिरहेको सन्दर्भ धेरै देखिन्छ। तर त्यसको नाममा केही शक्तिहरू इमर्ज हुन खोजे, तिनीहरूको बारेमा नि उहाँहरूले त्यत्तिकै प्रश्नहरू गरिराख्नु भएको छ र प्रश्न हुन नसकेको चाहिँ जो त्यो जेनजी मुभमेन्टलाई देखाएर जो इमर्ज हुन खोजिरहेको छ, आफू ठुलो बन्ने एउटा प्रतिस्पर्धामा गइरहेका छन्, उहाँहरूको नै तपाईँले अघि भने सन्दर्भमा के एजेन्डा हो भन्ने कुरा चाहिँ घोषणापत्र हेरेर भोट हाले हुन्छ कि अहिले। त्यही भएर त्यसमा अहिले पनि समय छ, हाम्रा युवा पुस्ता अथवा जेनजीको नाममा, जेनजी आन्दोलनको नाममा
विगतमा भएका घोषणापत्रमा गरेका कुरा त भएको छैन नि त।
त्यो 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 त अहिले तपाईँले भने जस्तै त्यो त फेरि अर्को प्रसङ्गमा गयो नि। विगतको घोषणापत्रलाई कम्पेयर गर्ने कुरा एउटा भयो कि, तर अहिलेकै घोषणापत्र चाहिँ तपाईँले अस्ति भनेको भदौ 23 र 24 को आन्दोलनसँग सम्बन्धित छ होइन। त्यो भदौ 23 को आन्दोलन लार्जली 24 को त एउटा विध्वंसको कुरा हो, त्यसलाई धेरैले इभन अहिले जेनजीको नाममा इमर्ज हुन खोजेकाहरूले नि हामीले होइन भनिरहेको अवस्था छ होइन। जुन 23मा सडकमा बाबु नानीहरू आए, उनीहरूले उठाएको तपाईँले अहिले भनेको सुशासनको एजेन्डाको सन्दर्भमा चाहिँ कुन पार्टी कति अगाडि बढेर काम गर्न खोजिरहेछ, कसले चाहिँ घोषणापत्रमै संविधान संशोधनका कुरा, सुशासनको लागि गर्ने पर्ने कुरा, कतिपय काम छिटो गराउनलाई के के गर्नुपर्ने भन्ने कुरामा जसरी आउटलाइनिङ गरेको छ त्यसको आधारमा भोट हालिदिनु भयो भनेदेखि चाहिँ आजसम्म समय छ भोट हाल्ने। त्यसपछि चाहिँ तपाईँले भने जस्तो एजेन्डाहरू अगाडि बढ्ने कुरा हुन्छ। तर अहिले हुइममा नै होइन कसैले अब के अरे हिजो आएको अरू बेला हाल्न पाएको थिएन यसपालि हालिदिउँ भने टाइपले भोट हाल्न थालियो भनेदेखि चाहिँ ती एजेन्डाहरू चाहिँ कार्पेटभित्रै रहन्छन्। किन भन्दा त्यो कमिटमेन्टको हिसाबले तपाईँले जहाँ लिखित रूपमा कमिटमेन्ट गर्नुभएको छ त्यसलाई आधार बनाएर छलफल हुनुपर्थ्यो, त्यो त ढिला भइसक्यो, अब छलफल गर्ने छैन। तर कमसेकम एक फेर सबैको घोषणापत्रलाई कम्पेयर गरेर हेरेर सुशासनको सन्दर्भमा कसको राम्रो रहेछ भनेर हेरेर भोट हालिदियो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ केही होला। होइन भने तपाईँले भने जस्तो फेरि पनि त्यो संविधान संशोधन सुशासनका कुरा चाहिँ त्यत्तिकै रहनेवाला छ। किन भन्दा मैले त जहिलेसुकै भन्ने गर्छु कि समाजमा तपाईँ र म व्यक्तिको पनि रिफ्लेक्सन समाजमा हुन्छ, समाजको रिफ्लेक्सन देशमा हुन्छ। तपाईँ र म चेन्ज हुन खोज्यौँ भने समाज चेन्ज हुन्छ, समाज चेन्ज भयो भने देश चेन्ज हुन्छ। त्यही भएर अहिले भोट हाल्ने सन्दर्भमा चाहिँ तपाईँ हामीले घोषणापत्र हेरेर त्यो अस्ति उठेका मुद्दाहरू कहाँ कहाँ कसले कसरी राखेको रहेछ हेरेर भोट हालिएन भने लहलहीमा भोट हालियो भने चाहिँ त्यहाँ पुग्ने अवस्था छ।
आफैबाट सुरु गर्नु पर्यो। हामी अब कार्यक्रमको समयको सकिसक्न लागिसकेका छ, अन्त्यमा आइसकेको छ। आगामी सरकार चुनौती त पक्कै पनि सरकारलाई, हरेक सरकारलाई हुन्छ। आगामी सरकारलाई चाहिँ मुख्य चुनौती चाहिँ के देख्नु भएको छ यहाँले?
मुख्य चुनौती अघि कुरा गरे जस्तै हाम्रो के छ भने नेपालीहरूको दुई तिनवटा कुरा, एउटा इमोसनमा बहकिने, हिजोको कुरा पनि सम्झिन नखोज्ने, अन्यत्रको कुरा कम्पेयर पनि नगर्ने, आफ्नै हिजोको विगत पनि सम्झिन नखोज्ने र देखासेखीमा जाने हाम्रो नेपाली समाजको चलन छ। त्यही भएर प्रश्न चाहिँ के आउन सक्छ भोलि पनि भने त्यत्रो आन्दोलनपछिको संसदले के गर्यो, त्यो पनि के भने फेरि जस्तो संविधान संशोधनकै कुरामा त सहमति त हुनु पर्यो। तपाईँले एउटा एजेन्डा दिनुभएको छ, अर्कोले अर्को एजेन्डा दिएछ, अर्कोले अर्को एजेन्डा दिएछ। त्यसमा अहिले नै यो चुनावी घोषणापत्र ल्याउँदा नै कतिपय सन्दर्भमा एउटा र अर्काको त्यो उसमा काहीँ न काहीँ बहस छलफल भइदिया भयो भन्ने ठाउँमा
यो सरकारलाई त यो ध्वस्त भएको संरचनाहरूको यो सम्हालेर लैजानुपर्ने अर्को एउटा चुनौती पनि थपिएको छ नि।
त्यसमा अलिकति त्यसैमा आउन खोजिरहेको थिएँ। अब त्यो बरु ठुलो चुनौती होइन। हाम्रोमा तपाईँले हेर्नुहुन्छ भने पैसा जति जुन पैसा अन्यत्र खर्च पनि हुनुपर्ने थियो, खालि बिल्डिङ र अनि सडक बनाएर सकाइरहेको छ। त्यो बिल्डिङको लागि त मजाले पैसा ल्याउँछन् यिनीहरूले, बनाउँछन् पनि, त्यसमा त मलाई धेरै संशय छैन हेर्नुहोस्। तर जनताको मन जित्ने कुरा अहिले भने जस्तै बिल्डिङ छ, रोड छ, सबै कुरा छन्, तर जनता चाहिँ एकदमै निरुत्साहित भइरहेको छ। त्यो कुरालाई एड्रेस गर्ने सन्दर्भमा चाहिँ संविधान संशोधनका कुरा, अरू धेरै कुरा, विकासको पनि सडकलाई प्राथमिकता दिने हो कि अथवा स्कुललाई पनि, स्कुलभित्रको शिक्षालाई प्रायोरिटी दिने हो कि बिल्डिङलाई प्रायोरिटी दिने, शिक्षा पनि कस्तो बनाउने होला होइन, यी सन्दर्भमा कस्तो शिक्षा, त्यसमा कसको लागि हुने शिक्षा। अहिलेकै सन्दर्भमा हेर्नुहुन्छ भने तपाईँ हामीले क्रिएट गरेको ग्रेजुएट, म युनिभर्सिटी पनि पढाउने हुँदाखेरि मैले अस्ति पनि भनिराखेको थिएँ एउटा सन्दर्भमा, हामीले ग्रेजुएट त गरेका छौँ तर ऊ नेपालको सामान्य कुरा पनि गर्न चाहिँ नजाने, तर विदेशका कुराहरू चाहिँ राम्रोसँग विदेशीलाई चाहिने सिप चाहिँ भएको जस्तो उत्पादन गरिरहेको त छैनौँ भन्ने कुराहरू पनि देखिन्छ कि हो। त्यस्तो सन्दर्भमा चाहिँ छलफल गरेर त्यो निराशाका पाटाहरूलाई दूर गरेर जान सक्ने गर्न पर्ने हुन्छ। तर त्यसमा अहिले चुनाव अगाडि चाहिँ जुन छलफल भएको छ त्यसले त्यतातिर लगिरहेको छैन। त्यही भएर भोलिको पनि चुनौती, आज अस्ति जुन सडकमा आएको व्यक्तिहरूको एउटा गुनासाहरू थिए, त्यो गुनासा अरू बढ्ने छ र त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने नै मुख्य च्यालेन्ज हो भोलिको लागि।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, निर्वाचन एक्सप्रेसको समय सकिसकेको छ। सम्पूर्ण युनिट हामी आज्ञा चाहन्छौँ। नमस्कार।